दर्शकबिन, चलचित्र गौथलीले बक्स अफिसमा आज 24औं दिन आइतबार बिदाको दिन पनि हाम्रो प्रेडिक्सन 1 करोड थियो। फिल्मले बक्स अफिसमा उक्त आँकडा भन्दा पनि धेरै कमाई गरेर आज 24 दिन पार गरेको छ भने उता हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेले पनि नेपाली बक्स अफिसमा सुरुवाती 11 दिनमा तहल्का पिटेको छ। चलचित्र कमला मिस र हलीले पनि आज बक्स अफिसमा 3 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारवटा फिल्मको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्मको पटकथा एवं संवाद भने डाक्टर कपिल रिजाल सहित गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरवी, शिव शर्मा, निरज नेपाल र मन्दीप गौतमको छ। दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन नेपालभर सिंगल स्क्रिन र मल्टिप्लेक्स दुवै जोड्दा 200 सोका साथ प्रदर्शनमा आएको थियो भने मल्टिप्लेक्समा 140 सो प्राप्त गरेको थियो। तर आज फिल्मले बक्स अफिसमा 24औं दिन देशभरको मल्टिप्लेक्समा मात्रै 250 भन्दा बढी सो पायो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसको गणित बिगारिरहेको छ। हो दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 23 दिनमै 18,85,97,879 रुपियाँको व्यापार गरेको थियो भने फिल्मले बक्स अफिसमा आज पनि खतरनाक कमाई गरेको छ। आज आइतबार पनि सार्वजनिक बिदा थियो। बिहान, दिउँसो, साँझदेखि रात्रिकालीनका अधिकांश सोजहरू फिल्मले आज हाउसफुल गरेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डको सिनेपा एपमा दिउँसो 12 बजेसम्ममा नै फिल्मले लगभग त 19 करोड 45 लाख माथिको व्यापार गरेको छ। आजको दिन यो फिल्मले नर्मल्ली पनि 1.25 करोड हाराहारीको ग्रस कलेक्सन गरेको हुनुपर्छ। चलचित्रले बक्स अफिसमा आज 20 करोडको आँकडा 24 दिनमा कटाइसकेको छ। हो दर्शक महानुभावहरू, अब भोलि सोमबार हो। चलचित्र विकास बोर्डले आधिकारिक कमाई आजसम्म यानि कि सुरुवाती 23 दिन आइतबारसम्मको सार्वजनिक गर्दा नर्मल्ली पनि फिल्मको कमाई 20 करोड हुनेछ। चलचित्रले आज 12 गाउँले बनाएको 19 करोड 92 लाखको रेकर्डलाई ध्वस्त पारेको छ। मैले भनेको थिएँ फिल्म निर्माण गर्न 2 करोड खर्च भएको छ। अब त्यसबाहेक प्रचार प्रसार तथा प्रमोसनदेखि हलसम्म ल्याइ पुर्याउनको लागि थप 75 लाख गरेर 2 करोड 75 लाख फिल्मको कुल बजेट रहेको बताइएको छ। फिल्मले बक्स अफिसमा 20 करोड कमायो। फिल्मले नेट कलेक्सन मात्रै 17.5 करोड हाराहारीको गर्यो। नेट भनेको कर कटाएर, ग्रस भनेको इन्क्लुडिङ कर हो। यो चलचित्रले नेपाली बक्स अफिसमा मात्र होइन, विदेशी बक्स अफिसमा पनि तहल्का पिटेको छ। चलचित्रका निर्माता सुमन गिरी भान्जाले हामीलाई दिएको जानकारी अनुसार फिल्मले अहिलेसम्ममा अमेरिकाबाट 2 लाख डलर, नेपाली रुपैयाँ 3,03,60,080, त्यसै गरी अस्ट्रेलियाबाट 1 लाख अस्ट्रेलियन डलर, 1,07,45,892.06 पैसा, त्यसै गरी दुबईबाट 50,000 दिराम, जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 20,72,351 रुपैयाँ 80 पैसा हुन्छ भने चलचित्रले डेनमार्क र माल्टाबाट 20,000 युरो, जसलाई नेपालीमा कन्भर्ट गर्दा 35,10,080 रुपैयाँ हुन्छ। यानि कि फिल्मले बक्स अफिसमा अहिलेसम्ममा प्रदर्शन भएका विदेशी मुलुकहरूबाट 4 करोड 66 लाख भन्दा माथिको व्यापार गरेको छ। अब कुरा गरौँ श्रावणको 14 गतेबाट प्रदर्शनमा आएको हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिस्टोनको निर्देशनमा तयार भएको यो चलचित्रमा क्रिस मिस्किन्ना र एरिक सोमेर्सको लेखन रहेको छ। साइन्स फिक्सन जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब बेल्टोन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 225 मिलियन अमेरिकी डलर, नेपाली रुपैयाँ 3150 करोडको भारी भरकम बजेटमा यो फिल्म तयार भएको हो। यो चलचित्र पहिलो दिन नेपालभर लगभग त जम्मा 52वटा मल्टिप्लेक्समा प्रदर्शनमा आउँदा पनि लगभग 300, लगभग 325 हाराहारी सो प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा आज 11औं दिन पनि 197वटा सो प्राप्त गर्यो। यो चलचित्रले बक्स अफिसमा हिजो 10 दिनसम्म नेपालमा 12.5 करोड हाराहारीको कमाई गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 11औं दिन आइतबार पनि बिदा भएका कारणले फिल्मले बक्स अफिसमा आज आधा करोड यानि कि हाफ सेन्चुरी 50 लाख हाराहारीको व्यापार गर्दै पुग नपुग सुरुवाती 11 दिनमा नेपालमा 13 करोड प्लसको व्यापार गरेको छ। यो चलचित्रले भारतीय बक्स अफिसमा पनि तहल्का पिटेको छ। नेपालमा त फिल्म हिन्दी र इङ्ग्लिस भर्जनमा प्रदर्शनमा आएको थियो भने भारतमा हिन्दी र अङ्ग्रेजीका साथसाथै दक्षिण भारतीय भाषाहरू तमिल, तेलुगु, कन्नडा र मलयालम गरी 6वटा भाषामा प्रदर्शनमा आएको थियो। यो चलचित्रले बक्स अफिसमा हिजो 10 दिनसम्म भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 380 करोड 75 लाख भारूको गरेको थियो। फिल्मले बक्स अफिसमा आज 11औं दिन पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले आइतबार भारतमा बिदा हुने भएका कारणले 35 करोड 50 लाखको नेट कलेक्सन सबै भाषाबाट गर्दैछ। यसैका साथ स्पाइडरम्यान ब्रान्ड न्यू डेको सुरुवाती 11 दिनको all India all language net collection 416 crore 25 lakh भारु हुन्छ, जसको ग्रस कलेक्सन भने 495 करोड 31 लाख भारु हुन आउँछ। यो चलचित्रले भोलि भारतीय बक्स अफिसमा ग्रस कलेक्सनको मामलामा 500 करोडको आँकडा पार गर्ने देखिन्छ। चलचित्रको वर्ल्ड वाइड ग्रस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हलिउडको बिगेस्ट बिगेस्ट वेबसाइट पोर्टलका अनुसार फिल्मले बक्स अफिसमा अहिलेसम्म 1.5 बिलियन अमेरिकी डलर, नेपाली रुपैयाँ 22,770 करोड 60 लाख रुपियाँको व्यापार गरेको छ। यो चलचित्र बजेट अनुसार बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ श्रावणको 22 गतेबाट प्रदर्शनमा आएको चलचित्र हलीको। ओम प्रतीक गुरुङको लेखन एवं निर्देशनमा तयार भएको चलचित्रमा प्रमोद दीपको कथा छ। फिल्मको शीर्ष भूमिकामा हामीले प्रमोद दीपका साथमा निर्देशक ओम प्रतीक गुरुङ, त्यसैगरी सुजाता थापा, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतलाई देख्न सक्छौँ। यो चलचित्र गत शुक्रबार नेपालभर जम्मा 53 सोका साथ प्रदर्शनमा आएको थियो। सीमित व्यक्ति तथा दर्शकले हेरे पनि यो फिल्मले राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस बक्स अफिसमा फिल्मले कमजोर व्यापार गरेको छ। दिन प्रतिदिन सो घटिरहेको छ। चलचित्रले पहिलो दिन जम्मा 6-7 लाख हाराहारीको ओपनिङ गरेको थियो भने हिजो दोस्रो दिन झन् सो घटेर 45 पुग्यो र फिल्मले बक्स अफिसमा हिजो 3 लाख हाराहारीको व्यापार गर्यो। चलचित्रले बक्स अफिसमा आज झन् सो घट्यो, 31 वटा सो फिल्मले प्राप्त गरेको थियो भने फिल्मले आज बक्स अफिसमा जम्मा 2 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती 3 दिनमा जम्मा 11-12 लाख हाराहारीको व्यापार गरेको छ। यो फिल्म निर्माण गर्न नर्मल्ली पनि 1-1.5 करोड त खर्च भएको छ। फिल्मले हिटको ट्याग प्राप्त गर्नको लागि नर्मल्ली पनि 2.5 देखि 3 करोडको कमाई गर्नुपर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र कमला मिसको। निर शाहको निर्देशनमा तयार भएको यो चलचित्र विजय मल्लको कृति कोही किन बर्बाद होस्बाट प्रेरित छ। चलचित्रमा विजय मल्लका साथमा निर शाह, प्रज्वल दुलाल र सुगम दुलालको पटकथा एवं स्क्रिप्ट रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले निर शाहका साथमा रमेश बुढाथोकी, वासना तिमल्सिना, आरब दाहाल, शिवम सराफ छेत्री लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र गत शुक्रबार श्रावणको 22 गते देशभरको मल्टिप्लेक्समा जम्मा 47 सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्र झन् खासै अडियन्सले नहेरेका कारण र खासै समीक्षकले पनि नहेरेका कारण फिल्मको वर्ड अफ माउथ फुल्ली तरिकाले बाहिरिएन। यो चलचित्रले पहिलो दिन प्राप्त गरेको 47वटा सोबाट लगभग त 60-65 हजार हाराहारीको मात्रै व्यापार गर्यो। आधाभन्दा बढी सो नै क्यान्सल भएको थियो पहिलो दिनै। चलचित्रले दोस्रो दिन लगभग त 38वटा सो प्राप्त गर्यो भने फिल्मले दोस्रो दिन 70देखि 75 हजार हाराहारीको व्यापार गर्यो। यो चलचित्र आज तेस्रो दिन आइतबारसम्म आइपुग्दा त क्र्यास नै भयो। फिल्मले आज बक्स अफिसमा जम्मा 18वटा सो प्राप्त गर्यो। प्राप्त गरेको अधिकांश सोजहरू खाली नै गए। चलचित्रले बक्स अफिसमा आज जम्मा लिटरली 5000को मात्रै कमाई गरेको छ। चलचित्रले बक्स अफिसमा आज लगभग त अर्ली इस्टिमेट आँकडाको हिसाबले 5000 हाराहारीको व्यापार गर्दै 1,45,000को व्यापार टोटल गरेको छ। यो चलचित्र निर्माण गर्न पनि 1 करोड खर्च भएको हुनुपर्छ। फिल्मले हिटको ट्याग प्राप्त गर्न नर्मली पनि 2देखि 2.5 करोड कमाउनु पर्ने हुन्छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। फ्लप त के भन्ने हो, कमला मिस र हली दुवै चलचित्र डिजास्टर भइसकेका छन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र कमला मिस र हली, त्यसै गरी स्पाइडरम्यान ब्रान्ड न्यू डे र गौथली हेर्नुभयो कि नै त? यदि हजुरहरूले चारैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।